जेनजेड आन्दोलनको समयमा राजीनामा दिएका मधेश प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेशसभा विघटन नगर्ने बताएका छन्। जेनजेड आन्दोलनकै समय उनले दिएको राजीनामाबारे नेपाल आजले प्रश्न सोध्दा प्रश्नकै बीचमा मुख्यमन्त्री सिंहले यस्तो जवाफ दिएर फोन काटे।
यो मधेस प्रदेशको प्रदेशसभा विघटन गर्न लाग्नु भएको छ हजुरले भन्ने कुरा आयो, के हो भनेर सोध्नुलाई सर।
कसले भन्यो?
हजुरकै संसदीय दलको नेता महेश।
उहाँको इच्छा होला त्यस्तो। उहाँहरू हाम्रो खानदानले, हाम्रो पूर्वजले यो संहिताको ल्याउनको लागि त्यत्रो बलिदानी दिएको हो, गणतन्त्रको लागि त्यत्रो बलिदानी दिएको हो। त्यसको लागि हामी चाहिँ त्यस्तो कलङ्कवाला काम होइन। हाम्रो आज चिठी गएको छ प्रदेश सभामा, म 28 गते प्रदेश सभाको फेस गर्छु।
हजुर।
त्यो दलको नेताको इच्छा होला त्यो गर्नको लागि, त्यस्तो कुर्तो त्यो त्यहाँ उहाँहरूको दिमागमा होला। हामी चाहिँ गणतन्त्र र संहिताको लड्ने फ्यामिलीबाट आएको हो। यो संहिता चाहिन्छ यो देशमा, त्यस कारण चाहिँ वकालत गरेको हो। यो संहितामा कुनै पनि किसिमका आँच आउने काम चाहिँ हामीबाट हुँदैन। त्यसको लागि हामीलाई बरु राजनीतिक छोड्नुपर्छ भने हामी छोड्न तयार छौँ, तर यो संहिता र गणतन्त्रको लागि हामी जहिले पनि लडिरहेको छौँ।
हजुरले त यो जेनजी आन्दोलनको बखतमा पनि
र तपाईँको त्यो क्वेसन थियो, मैले त्यो जवाब दिएँ। अरू थप अहिले पछि म कुरो।
राजीनामा पहिला दिनुभएको।